सत्ता हत्याउने कामहरू भए र सत्ता हत्याएर समाचार वाचकका पछि बन्दुक उभ्याउने कामहरू भए। त्योभन्दा बढी त्यसको व्याख्या गर्नु परेन। समाचार वाचकका पछि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बन्दुक उभ्याउनु पर्ने भयो। लोकतन्त्र कहाँ पस्यो? ती दिन नदेखेका मान्छे या त्यस जमानामा नजन्मिएका मान्छे अहिले यो भएन त्यो भएन, तानाशाही भयो, अधिनायकवाद भयो भन्छ। के हो अधिनायकवाद? देखेकै छैन बिचराहरूले, भोगेकै छैन के हो अधिनायक। तर अहिले हामी एउटा डेमोक्रेटिक एरामा छौँ। यसमाथि धावा बोल्ने त खुल्ला खुल्ला एयरपोर्टदेखि महाराजगञ्जसम्म त खुल्ला उद्घोषका साथ मान्छेहरू मार्च गरेको त देखियो नि। लोकतन्त्र पचेन, लोकतन्त्र हुनु हुँदैन, संविधान अनुसार देश चल्नु हुँदैन, कानुनी राज हुँदैन। अराजकता सिर्जना गरेर केही मान्छेले सजिलो हुन्छ अस्तव्यस्तता कायम गर्न र केही मान्छेहरूलाई भ्रम छ नेपालमा पनि अरू केही देशहरूमा जस्तै उथलपुथल हाहु गरेका भरमा यहाँ हुन्छ भनेर। नेपाली जनता धेरै लामो समय सङ्घर्ष गरेर बलिदान गरेर एउटा सचेतनताका साथ यहाँ आइपुगेका छन्। त्यसकारण लोकतन्त्रलाई रक्षा गर्ने र सुदृढ गर्ने कुरामा नेपाली जनता पर्याप्त चनाखो छ। अबको प्रश्न लोकतन्त्रलाई कसरी व्यवहारिक रूपमा सुदृढ गर्ने भन्ने कुरा हो। कसरी व्यवहारिक रूपमा सुदृढ गर्ने? लोकतन्त्र मासिने कुरा हुन सक्दैन। संविधान सभाले एकपल्ट असफल भएर फेरि अर्कोपल्ट असफल पनि किन भयो भन्ने कुरा त्यो बेग्लै छ इतिहास। जे होस्, दुई दुईपल्ट संविधान सभाको निर्वाचन भएर बनाएको संविधान सभाले जनताका विभिन्न हिस्साका प्रतिनिधित्व त्यहाँ भएर विभिन्न हिस्सा, विभिन्न पेसा, विभिन्न व्यवसाय, विभिन्न जाति, विभिन्न धर्म, विभिन्न आस्था, विभिन्न भूगोल, यो सबैको प्रतिनिधित्व गरेर 601 को सङ्ख्या पुगेको थियो। त्यत्रो ठुलो सङ्ख्याले जनताका विभिन्न भावनाहरू, सामाजिक जीवनमा विभिन्न क्षेत्र र पक्षका भावनाहरू समेटेर बनाइएको संविधान र अत्यन्तै भिन्न मत मनस्थितिको अवस्थामा समन्वयात्मक ढङ्गले सम्झौता सहित बनाएको संविधान हो। केही सम्झौताका पक्षहरू यहाँ देखिन्छन्। एउटा अभियानका कार्यकर्ता हौँ हामी, देश निर्माण गर्ने अभियानका कार्यकर्ता हौँ हामी। जो जुन ठाउँमा बसे पनि कानुन बनाउने ठाउँमा कोही बस्ला, कोही कानुन कार्यान्वयन गर्ने ठाउँमा बस्ला, फेरि पनि त्यही अभियानका विभिन्न पार्ट हो। त्यसकारण यहाँ द्वन्द्व होइन, भिन्नता होला, त्यसलाई संवाद मार्फत मर्का बुझेर, समस्या बुझेर त्यसको सम्बोधन गरिनुपर्छ, त्यसको समाधान गरिनुपर्छ र त्यो गरिन्छ। जहाँसम्म सङ्घीय सरकारको तर्फबाट, केन्द्रको तर्फबाट म भन्न चाहन्छु, स्थानीय तहलाई स्वच्छ बनाउन चाहन्छ। अहिले कतिपय ठाउँमा कुरा पनि उठेको छ, तपाईँहरूलाई पनि धेरै नराम्रो लाग्नु हुँदैन। जनताले के पनि भन्छन् भने यो सिंहदरबारको सरकार चाहिँ गाउँ गाउँमा पुगेको मात्रै होइन कि सिंहदरबारका अरू कतिपय खराबीहरू थिए भने, भ्रष्टाचार थिए भने ती पनि गाउँ गाउँमा पुगे भन्ने पनि छ। राम्रा राम्रा कुरा मात्रै तल जाउन्, माथिका भनेका कुराहरू र सिंहदरबार कति भ्रष्ट छ त्यो मान्छेहरूले जे भए पनि आरोप लगाउने गरेका छन्। सिंहदरबार त्यस्तो भ्रष्ट छैन। सिंहदरबारमा बसेर त्यसको टुप्पामा नेतृत्व गर्ने व्यक्तिको सधैँ भनाइ छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। भ्रष्टाचार मुक्त सुशासन, सेवा, भ्रष्टाचार अन्त्य गर्ने, न्यूनीकरण गर्ने, अन्त्य गर्ने र जनतालाई सेवामा छिटो छरितो तदारुकताका साथ सेवा दिने, यो माथिको पनि त्यही हो, तलको पनि त्यही हो, स्थानीय सरकारको पनि त्यही हो, केन्द्रीय सरकारको पनि त्यही हो। तीन तहका सरकार, तह भनेपछि केन्द्रीय तह, सङ्घीय तह भन्छौँ हामी, प्रदेश तह र स्थानीय तह। तह भन्दाखेरि पनि यो होच्याएको जस्तो नठान्नु भए हुन्छ। तह तह नै हो, तर कुनको महत्त्व छ कुनको महत्त्व छैन भन्ने त्यो तलको सिँढी चाहिँ खुस्काइदियो भने माथिका सिँढीले मात्रै माथि चढ्न काम लाग्दैन। त्यसकारण तलका सिँढी भनेका त पहिलो उक्लिँदाखेरि त त्यहीँबाट चढ्नुपर्छ नि। त्यसर्थ यसमा कुनै कम्प्लेक्सिटी राख्नु जरुरी छैन।